नेपाली शेयर बजारमा फेरि एउटा नयाँ फार्मास्युटिकल कम्पनीले आफ्नो आइपिओ लिएर आउँदैछ, सोपान फर्मास्युटिकल्स। तर के यो लगानीकर्ताका लागि एउटा राम्रो अवसर हो वा यसमा केही लुकेका जोखिमहरू छन्? आउनुहोस्, आज हामी यसको गहिरो विश्लेषण गरौँ। हेर्नुहोस्, यो आइपिओको कथामा दुईवटा पाटा छन्। एकातिर नेपालको विशाल औषधि बजार छ, जहाँ विकासको ठूलो सम्भावना देखिन्छ। तर अर्कोतिर कम्पनीको वित्तीय अवस्थाले केही गम्भीर प्रश्नहरू खडा गरेको छ। त्यसो भए के यो एउटा ग्रोथ इन्जिन बन्न सक्छ वा यो एउटा जोखिमले भरिएको बाजी मात्रै हो? आजको हाम्रो छलफलमा हामी यी विषयमा कुरा गर्नेछौँ। सोपान फर्माको यात्रा कस्तो रह्यो, यसका लागि विकासका अवसरहरू के के छन्, अनि सबैभन्दा महत्त्वपूर्ण यसका वित्तीय जोखिमहरू के हुन्, र अन्त्यमा आइपिओबाट उठाएको पैसा कहाँ जाँदैछ र लगानीकर्ताले के सोच्ने भन्ने दुविधामा पनि कुरा गर्नेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट। आखिर यो सोपान फर्मास्युटिकल्स हो के र यसको पृष्ठभूमि कस्तो छ? आउनुहोस्, यसलाई अलि नजिकबाट चिनौँ। सोपान फर्मास्युटिकल्स एउटा एलोप्याथिक औषधि बनाउने कम्पनी हो। मतलब यसले ज्वरो, दुखाइ जस्ता सामान्य रोगका लागि औषधिहरू उत्पादन गर्छ। कम्पनीको मुख्य लक्ष्य भनेको नेपाली बजारमा गुणस्तरीय र सजिलै पाइने औषधिहरू उपलब्ध गराउनु हो। यहाँ एउटा एकदमै रोचक कुरा छ। हेर्नुहोस् त, कम्पनी 2066 सालमै दर्ता भएको भए पनि यसले आफ्नो उत्पादन र बिक्रीको काम चाहिँ 2078 सालबाट मात्र सुरु गर्यो। यसको मतलब के हो भने यो बजारमा एकदमै नयाँ खेलाडी हो, जसको लामो व्यापारिक इतिहास नै छैन। अब लगानीकर्ताका लागि यो किन महत्त्वपूर्ण छ भने यसले कम्पनीको अनुभव र बजारमा टिक्न सक्ने क्षमतामाथि प्रश्न उठाउँछ, जुन हामी अगाडि पनि हेर्नेछौँ। अब कुरा गरौँ सोपानको भविष्यको योजनाको। के यो कम्पनीसँग बजारमा आफ्नो छुट्टै पहिचान बनाउने क्षमता छ त? आउनुहोस्, यसका महत्वाकांक्षाहरूलाई एक एक गरी नियालौँ। सोपान फार्मास्युटिकल्सले जुन बजारमा काम गर्दैछ त्यो सानोतिनो बजार होइन। यो 71 अरब रुपैयाँभन्दा बढीको विशाल बजार हो। यो निकै ठूलो अवसर हो। सोच्नुहोस् त, यदि यसले बजारको सानो हिस्सा, मानौ 1-2% मात्रै पनि लिन सक्यो भने यसको विकासको सम्भावना कति ठूलो हुन सक्छ। कम्पनीको योजना नेपालमा मात्रै सीमित छैन। यसले आफ्नो उत्पादनलाई दक्षिण एसिया, मध्यपूर्व र अफ्रिका जस्ता अन्तर्राष्ट्रिय बजारहरूमा पनि निर्यात गर्ने लक्ष्य राखेको छ। यो एकदमै महत्वाकांक्षी योजना हो र यसले कम्पनीको दूरदृष्टि त देखाउँछ, तर हो, यी बजारहरूमा पस्न र प्रतिस्पर्धा गर्न आफ्नै खालका चुनौतीहरू पनि छन्। अब हामी विश्लेषणको सबैभन्दा संवेदनशील वा भनौँ सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। यहाँ हामी सोपान फार्मास्युटिकल्सको वित्तीय स्वास्थ्यमा देखिएका गम्भीर चेतावनी र जोखिमहरूबारे कुरा गर्नेछौँ। कुनै पनि लगानीकर्ताले यी कुराहरूलाई बेवास्ता गर्नु हुँदैन। सबैभन्दा पहिलो र सायद सबैभन्दा स्पष्ट चेतावनी यही हो। केयर रेटिङ्स नेपालले यसलाई केयर एनपी सिङ्गल बी रेटिङ दिएको छ। अब सरल भाषामा भन्नुपर्दा यसको मतलब हो, कम्पनीले आफ्नो ऋण र अन्य दायित्वहरू समयमा तिर्न सक्ने क्षमतामा उच्च जोखिम छ। यो लगानीकर्ताका लागि एउटा ठूलो रेड फ्ल्याग हो। अब यो स्लाइडमा हेरौँ। यो हो प्रति सेयर आम्दानी अर्थात् इपिएसको तथ्याङ्क। यहाँ के देखिन्छ भने आइपिओ आउनु ठ्याक्कै अघिल्लो वर्ष अर्थात् आर्थिक वर्ष 81-82मा इपिएसमा एउटा नाटकीय उछाल आएको छ, तर त्यसपछि तुरन्त फेरि वात्तै घटेको छ। यसले एउटा गम्भीर प्रश्न खडा गर्छ, के यो आम्दानी वास्तविक व्यापारबाट आएको हो वा आइपिओका लागि कृत्रिम रूपमा देखाइएको हो? यस्तै शङ्कास्पद प्रवृत्ति प्रति सेयर नेटवर्थमा पनि देखिन्छ। नेटवर्थ भनेको कम्पनीको सम्पत्तिबाट सबै ऋण घटाएपछि बाँकी रहने मूल्य हो। एकै वर्षमा नेटवर्थ झण्डै दोब्बर कसरी भयो? स्रोतहरूले के सङ्केत गर्छन् भने यो वास्तविक व्यापारिक वृद्धिका कारण नभएर आइपिओका लागि वित्तीय विवरणलाई राम्रो देखाउने प्रयास पनि हुन सक्छ। यति ठूला ठूला महत्वाकांक्षी योजनाहरूको कुरा भए पनि वास्तविकता के हो भने सोपान फर्मास्युटिकल्स अहिले नेपालको औषधि बजारको 1% भन्दा पनि कम हिस्सा ओगट्ने एउटा निकै सानो खेलाडी हो। यो प्रतिस्पर्धात्मक बजारमा आफ्नो स्थान बनाउनु पक्कै पनि एउटा ठूलो चुनौती हुनेछ। ल, अब हेरौँ सबैभन्दा महत्त्वपूर्ण कुरा। यदि कसैले यो आइपिओमा लगानी गरिहाल्यो भने त्यो पैसा जान्छ कहाँ? कम्पनीले सर्वसाधारणबाट उठाएको रकमलाई कसरी प्रयोग गर्ने योजना बनाएको छ? आउनुहोस्, यसलाई पनि नजिकबाट हेरौँ। यो चार्टले एउटा निकै नै महत्त्वपूर्ण कुरा देखाउँछ। आइपिओबाट उठ्ने कुल रकमको सबैभन्दा ठूलो हिस्सा, झण्डै 47%, कुनै नयाँ विस्तार वा विकासमा होइन, बरु पुरानो ब्याङ्क ऋण तिर्नमा प्रयोग हुनेवाला छ।
यसले कम्पनीको वित्तीय स्वास्थ्यबारे फेरि एकपटक गम्भीर प्रश्न खडा गर्छ। अब हामी हाम्रो विश्लेषणको अन्त्यतिर आइपुगेका छौँ। यति धेरै जानकारीपछि सम्भावित लगानीकर्ताको मनमा के होला? के गर्ने, के नगर्ने? आउनुहोस्, अब अवसर र जोखिमको तराजुमा सोपान फार्मास्युटिकल्सलाई तौलौँ।
त्यसो भए चित्र एकदमै स्पष्ट छ। एकातिर ठूलो बजार र महत्वाकांक्षी योजनाहरूको आकर्षक सम्भावना छ। अर्कोतिर कमजोर वित्तीय अवस्था, शङ्कास्पद तथ्याङ्कहरू र उच्च जोखिमको चेतावनी छ। लगानीको निर्णय लिँदा यी दुवै पाटालाई विचार गर्नुपर्छ र आफ्नो जोखिम लिन सक्ने क्षमतालाई पनि मूल्याङ्कन गर्नुपर्छ।
र अन्तमा एउटा महत्त्वपूर्ण प्रश्न यहीँनिर उठ्छ, के सोपान फर्मास्युटिकल्सको भविष्यको महत्वाकांक्षाले यसको वर्तमानका वित्तीय जोखिमहरूलाई जित्न सक्ला? यो प्रश्नको उत्तरले नै यो आइपिओको भविष्य तय गर्नेछ। अब लगानीकर्ताले आशामा बाजी लगाउने कि यथार्थमा अडिग रहने, यो निर्णय उनीहरूकै हो।